छन् सबैतिर एउटा ठुलो सेलिब्रिटीको जस्तो। एउटा सेलिब्रिटी व्यवस्थापकको लाइफ चाहिँ कस्तो हुँदो रहेछ?
अब यस्तो छ, अब सबै नेपाली जनताले माया गरेको छ। यही मेरो लाइफ भने चाहिँ अब रेगुलर जुन हिसाबले अरूको लाइफ चल्छ त्यस्तै हो, अलिकति बढी म खट्छु।
तर यस्तो भयो नि, बिजुली र तपाईँ पराए जस्तै यस्तो ठुलो क्रेज कि कुनै टोलमा अथवा काहीँ कुनै गाउँमा बिजुली पुग्यो भने त्यो चोकको नाम कुलमान घिसिङ चोक, होइन? आजभोलि केही समयका लागि बत्ती गयो अथवा बत्ती आयो भने बत्ती आयो र बत्ती गयो भनिँदैन, कुलमानजी आउनुभयो, कुलमान घिसिङजी जानुभयो। कस्तो क्रेज हो यो?
यो लामो समयदेखिको एउटा ठुलो क्राइसिसबाट जुन बाहिर आयो, त्यो हिजोको जुन हिसाबको अवस्था समस्या थियो, त्यो समस्याबाट बाहिर आउँदाखेरिको एउटा चाहिँ खुसीको अनुभूति पनि हो। अब हामीले चाहिँ गरेको भनेको ठुलो काम त होइन, तर हाम्रै दायित्वभित्र भएको चिज जुन विद्युत प्राधिकरण भनेको विद्युतको सप्लाईलाई निरन्तरता दिनको लागि र सप्लाई सिस्टमलाई राम्रोसँग ग्राहकलाई दिनको लागि स्थापना भएको संस्था हो। त्यसको दायित्व पुरा गर्दाखेरि यतिको खुसी छ भने नेपाली जनताले जुन किसिमको चाहिँ एक्सपेक्टेसन, डेभलपमेन्टको एक्सपेक्टेसन सबै जुन राखेको छ, त्यो एकदमै चाहिँ जुन अहिले आइरहेको छ त्यो एउटा पोजिटिभ लाइनमा चाहिँ यसले सपोर्ट गरेको छ।
परियोजना स्थलमा जानुपर्छ, मिटिङहरू त्यति नै धेरै पर्छ, निजी क्षेत्रहरू पनि यो ऊर्जा क्षेत्रमा त्यति नै धेरै सक्रिय छन्, बैठकहरू त्यति नै बढी होला, तालिम होला, सेमिनार पनि हुन्छन्, सामाजिक समारोहहरूमा पनि जानु पर्यो, समय म्यानेज गर्न गाह्रो हुँदैन?
अब सामाजिक काममा पनि त जानु त परि नै हाल्छ, तर म अलि सकेसम्म कम समय चाहिँ आफ्नो पर्सनल काममा लगाउँछु र बढी चाहिँ यो अफिसियल कामहरूमै मिटिङ जुन रेगुलर जुन एक्जिक्युटिभ लेभलले गर्नुपर्ने कामहरूमै लगाउँछु। र धेरै नै समस्याहरू पनि छन्, समस्याको बिचमा काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अलिकति चाहिँ प्रेसर टेन्सन पनि हुन्छ, किनभने एउटा ट्र्याकमा काम गरौँ भनेर लागिरहेको हुन्छ, डिस्ट्र्याक्ट भइदिन्छ, एउटा इस्यु आउँछ कतातिर डिस्ट्र्याक्ट भइदिन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति अब अलिकति प्रेसर अलि चाहिँ त्यति मन खुसी हुँदैन, तर हामी निरन्तर लागिरहेको हुन्छ।
मैले तपाईँलाई किन सोधेँ भने धेरै सेलिब्रिटीको क्रेजमा रमाउन थाल्यो भने त त्यसले फेरि व्यवसायिक कुशलताको पनि प्रश्न आउला। अझ हामी कहाँ त फेरि यो सिरियसली काम गर्ने भन्दा पनि त्यो सेलिब्रिटीको क्रेज अलिक बढ्दो छ नि। मैले लिस्टै गरेको थिएँ, यसो सोचेको हामी कहाँ नेताहरू पनि सेलिब्रिटी नेता, मन्त्री सेलिब्रिटी, तपाईँले रिलेट गर्नुभयो अरे सेलिब्रिटी मन्त्री भनेपछि केही मन्त्रीहरू मान्छेको दिमागमा आउँछ, ब्याङ्कर पनि सेलिब्रिटी, पाइलट सेलिब्रिटी, ट्राफिक प्रहरी सेलिब्रिटी, पत्रकार सेलिब्रिटी, अनि लाग्छ कि देश यिनले नै धान्दै जस्तो, तर उनीभन्दा अब्बल मान्छेहरू त्यही कार्यक्षेत्रमा लो प्रोफाइलमा लो कीमा पनि काम गरिरहेको हुन्छन्। त्यसकारण मैले सोधेको, सर्वसाधारणले चाहिँ कुलमान घिसिङलाई भेट्दाखेरि कस्तो खालको धारणा व्यक्त गर्छन्, कस्तो खालको प्रतिक्रिया दिन्छन् तपाईँलाई?
होइन, माया गर्नुहुन्छ, राम्रो काम गर्नुभएको छ तपाईँले, यसको लागि बधाई छ, धन्यवाद छ भन्ने कुरा नै हुन्छ। अघि सेलिब्रेटीको कुरा गर्दाखेरि धेरैजसो ठाउँमा मलाई प्राय ठाउँमा कार्यक्रमहरूमा बोलाउने गर्नुहुन्छ। म सबैलाई भन्ने गर्छु, मलाई कार्यक्रममा नबोलाइदिनुहोस्। कार्यक्रममा म धेरै कार्यक्रममा चाहिँ अलिकति त्यसलाई अभोइडै गर्छु। कार्यक्रममा गयो भने दिनभरिको टाइम दुई तिनवटा कार्यक्रममा गयो भने त सिद्धिहाल्छ। त्यही कारणले मेरो रिक्वेस्ट पनि स्पेसल रिक्वेस्ट, जति जति अलिकति बढी चाहिँ सेलिब्रेटीको रूपमा अलिकति प्रचार भयो त्यति नै फेरि यो विभिन्न किसिमका समस्याहरूमा विभिन्न किसिमका कुरा उठाउने विषयहरू पनि हुन्छन्, कामबाट चाहिँ अलि डिस्ट्र्याक्ट हुन्छ भन्ने नै हो। मेरो चाहिँ विशेष गरेर त्यस्ता चाहिँ गतिविधिबाट म टाढै हुन्छु।
टिप्पणी गर्नेले चाहिँ तपाईँलाई केही टिप्पणी गरे कि केही आयोजनाहरू निर्माणाधीन थिए, कुनै अन्तिम अवस्थामा पनि पुगेका थिए, लोड सेडिङ अन्त गर्नका लागि केही पूर्वाधारहरू बन्दै थियो, अथवा तपाईँसँग टिममा एउटा राम्रो मन्त्री पनि हुनुहुन्थ्यो होला, समग्र एनइएका अरू पनि केही मान्छेहरू, अरू अब्बल मान्छेहरू पनि थिए होला, तर सबै क्रेडिट चाहिँ एक्लो कुलमान घिसिङले मात्रै लिनुभयो भन्ने टिप्पणी पनि भयो कतै?
होइन, मैले अहिलेसम्म कुलमान घिसिङले सबै गरेको कहीँ पनि भनेको छैन। सबैको सहयोगबाट सबैले गरेको, सबभन्दा ठुलो सहयोग त हामीलाई आम जुन कन्ज्युमर, आम पब्लिकबाट भएको छ, त्यही ठुलो सहयोग हो, त्यही हाम्रो इन्सपिरेसन हो र त्यसैबाट हामीले लोड सेडिङको म्यानेजमेन्ट गर्न सफल भएका छौँ। यहाँ सरकारदेखि लिएर मन्त्रीदेखि लिएर सचिव, हाम्रा होल टिम छन्, 10,000 12,000 कर्मचारी छन्, होल टिम यो त टिम वर्क हो नि, यो त एउटा व्यक्तिले गर्न छ भने। मैले इभन भन्छु, हिजोको मान्छेले केही सुरु नगरिकन आज यति अवस्था त आउँदैन। पृथ्वीनारायण शाहले नेपाल नबनाएको भए यति हामी प्रधानमन्त्री मन्त्री कसरी हुन्थ्यौँ? यी सबै कुरा चाहिँ यो हिजोदेखिको कुराहरू केही न केही कसैले कसैले केही न केही त हालेको छ, गरेको छ, सबैलाई एप्रिसिएट गर्नुपर्छ। तर आजको अवस्थामा हामीले एउटा टर्न अराउन्ड गर्न सक्यौँ, यो हाम्रो उपलब्धि हो। अब त्यो उपलब्धिलाई कुलमान घिसिङको मात्रै उपलब्धि मैले कहीँ पनि भनेको छैन।
तर तपाईँ आफै एउटा कुशल व्यवस्थापकको नेतृत्वका कारण चाहिँ यो सिनै चेन्ज भयो भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ। हामी क्रमैसँग आउँला। तपाईँलाई त्यो चिर्नलाई कति सजिलो गाह्रो भयो